अहिले जति पनि मातृभाषामा पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले मेन स्ट्रिमभन्दा अलिक फरक किसिमको प्रडक्सन चाहिँ गर्नै भएको छ, किनभने म आफै पनि त्यसमा भएको भएर मलाई थाहा छ।
ब्याङ्क भने हाम्रो
अहिले हामीले टेलिभिजनको सवालमा, म विशेष गरेर टेलिभिजनसँग रिलेटेड भएको भएर टेलिभिजनमा प्राइम टाइम न्युज टाइम भन्ने हुन्छ, त्यो 6 बजेदेखि 10 बजेभित्र हुन्छ। अब टेलिभिजन अनुसार फरक फरक समय भइरहेको छ, कतिले 7 बजे, कतिले 9 बजे, कतिले 8 बजे। त्यो प्राइम टाइमको बेला दिनभरिको प्रडक्सनलाई प्ले गर्ने हो, त्यसमा प्ले नभएको कन्टेन्टहरू मोडल जर्नलिजमको त्यो स्लटमा देखिरहेको थिएँ क्या मैले। त्यो भनेको मतलब त हाम्रो साथीहरूले जसरी मोडल जर्नलिजमको प्र्याक्टिसहरू गरिरहनु भएको छ, उहाँहरूले छुट्टै खालको न्युज प्रडक्सन गर्नुभएको छ भन्ने उदाहरण हो नि त। त्यो भएर तपाईँको प्रश्नमा चाहिँ मेरो अलिकति फरक ठाउँ चाहिँ छ। म आफै पनि त्यसरी गर्छु, किनभने यो जस्तो कम्युनिटीसँगको रिलेटेड विषयहरू त्यो कम्युनिटीलाई नै हामीले दिँदाखेरिको सवालमा त्यसलाई अलिक व्यापक बनाउनु नपर्ने विषयहरू पनि हुनसक्छ, होइन, कम्युनिटीसँग। किनभने अब म नेपाल भाषाबाट पत्रकारिता गर्ने भएको आधारले मलाई थाहा भएको नेपालको टेन्टेटिभ जनसङ्ख्या भनेको 14 लाख हो। त्यो 14 लाख जनसङ्ख्या मध्येमा पनि 60% भन्दा त्यो बढीले मात्रै बोल्छ क्या, भनेको करिब करिब 35 देखि 40%ले बुझ्दै बुझ्दैन, नेवार हो तर भाषा नबुझ्ने। भनेपछि हाम्रो नेपाल भाषाको अडियन्सको लेभल हेर्ने हो भने 7 देखि 8 लाख मात्रै हो। अब 8 लाखलाई त्यो कन्टेन्ट पस्किने बेलामा अरू समुदायलाई, अरू भूगोलको मान्छेलाई, अरू सम्प्रदायलाई त्यो दिनु नपर्ने खालको कन्टेन्ट भन्ने पनि त हुन्छ। त्यो खालको कन्टेन्टलाई हामीले त्यो प्रड्युस गरिरहेछौँ, अरू साथीहरूले पनि गरिरहेछन्। अब पोलिटिकल इस्यु भनेको त सबैले गर्ने नै भयो, मेजर भनेको त पोलिटिकल इस्यु नै हो। त्यसमा त बिट जर्नलिजमको कुराहरू जोडिँदाखेरि त्यसमा कल्चरको बिटहरू, विशेष गरेर कल्चरको बिट भनेको नेवारहरूले मात्रै गरिरहेको मैले देखाएको छु काठमाडौँ भ्यालीको सवालमा, अब धेरै भएर हो कि के हो। अब तामाङहरूकै सवालमा तामाङको कल्चरको कुराहरू गर्दाखेरि, तामाङको कम्युनिटीको विषयहरूको कुरा गर्दाखेरि मैले रिपोर्टिङ गर्न जान्छु भने म गर्न सक्दिनँ होला, जसरी उहाँ साथीले गर्नुहुन्छ, उहाँ त तामाङ समुदायबाटै बिलोङ गर्नुहुन्छ। अथवा मुस्लिम धर्मको विषयलाई अझै राम्रोसँग प्रश्न गरेर त्यहाँको भित्रको कुराहरूलाई रिपोर्टिङ गर्ने हो भने मुस्लिम धर्मको मान्छेले जान्दैन। त्यो भएर पनि हामीले इन्क्लुसिभ जर्नलिजम प्र्याक्टिस चाहिँ हुनैपर्छ भनिरहेछौँ। विशेष गरेर इन्क्लुसिभ जर्नलिजम प्र्याक्टिसमा पनि न्युज कन्टेन्टमा पनि हुनुपर्छ। भनेको बिट जर्नलिजमको सवालमा पोलिटिकल न्युजहरू मात्र दिएर भएन, त्यसमा कल्चर पनि आउनु पर्यो, त्यसमा चाहिँ हाम्रो अर्थको पनि समाचार आउनु पर्यो, कम्युनिटीको पनि आउनु पर्यो। थुप्रै बिट छ त, स्पोर्ट्सको छ, इन्टरनेसनल छ। यति धेरै त्यो खालको बिट भएर पनि मान्छेले पोलिटिकल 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 प्रचण्डले यस्तो भन्यो भन्ने कुरालाई समाचार गरिरहेछ, शेरबहादुर देउवाले हाछ्यौँ गरेको विषयलाई समाचार बनाइरहेछ। त्यो होइन नि त, न्युज त्यस्तो हुन्छ त? हुँदैन। न्युज भनेको त कम्तीमा पनि त्यो इथिक्सले के भन्छ भन्दाखेरि news is that which persuade, बुझाउँछ मान्छेलाई, सम्झाउँछ। News is that which inform भन्छ, सूचना दिन्छ भन्छ, होइन? भनेपछि यो कन्टेन्टको विषयमा शेरबहादुर देउवाले हास्यौँ गरेको विषय अरूसँग के सरोकार, फरक समाचार बनिरहेको छ। केपी ओलीले अर्को प्रतिपक्षकोलाई गाली गरेको विषय समाचार बनिरहेको हुन्छ, तर त्यो कम्युनिटीको मेजोरिटीको विषयहरू, त्यो एकदमै महत्त्वपूर्ण विषयहरू त्यो मेन स्ट्रिममा आउँदैन। त्यो हामीले उठाउनुपर्छ भन्छु म। हामीले उठाउन सक्यौँ भने वास्तवमा इन्क्लुसिभ हुन्छ, समावेशी हुन्छ। त्यो न्युज कन्टेन्टको सवालमा भयो। अब त्यो बनाउनलाई के गर्नुपर्छ भन्ने विषयमा जोडिन्छ। त्यो भनेको मतलब के हो भने अब यहाँ मैले टु बी फ्रेङ्क राम्रोसँग भन्न सक्नुपर्छ, किनभने नेवारहरू मलाई थाहा भएको, मैले यो विषयलाई अलिकति जोड्न चाहेको विषय, नेवारहरू सम्भवतः यो सङ्घीय राजधानीमा रैथाने भएको भएर पनि हुनसक्छ, सङ्ख्यात्मक रूपमा हेर्ने हो भने अरू लिङ्ग्विस्टिकहरूभन्दा नेवारहरूको धेरै सङ्ख्या मिडियामा छ। कोही रेडियो सञ्चालकको रूपमा छन्, कोही कार्यक्रम सञ्चालन गर्ने क्षेत्रमा, कोही टेलिभिजन सञ्चालकको रूपमा छन्, कोही क्यामेरा चलाउने क्षेत्रमा, कोही भिडियो एडिटिङ गर्ने क्षेत्रमा, मार्केटिङ गर्ने क्षेत्रमा, गाडी चलाउने क्षेत्रमा, थुप्रै थुप्रैमा छ, तर न्युज डेस्कमा छैन। न्युज डेस्कमा अहिले पनि तपाईँले मेन स्ट्रिममा जानुहुन्छ भने कतिजना नेवार मेन स्ट्रिमको न्युज डेस्कमा एजेन्डा सेटिङ गर्ने ठाउँमा हुनुहुन्छ भन्दाखेरि हेर्दाखेरि छैन। त्यो कमजोरी नेवारको पनि हो, क्षमता नभएको पनि हुनसक्छ, सबैलाई भने होइन, समानुपातिक रूपले भने। त्यो कारणले गर्दाखेरि पनि कम्युनिटीको न्युज मेन स्ट्रिममा आउँदैन। त्यो भएर हामीले के भनिरहेछौँ भन्दाखेरि न्युज रुम पनि इन्क्लुसिभ हुनुपर्छ, समावेशी हुनुपर्छ। महिलाको विषय, उहाँको समस्याको विषय त उहाँलाई धेरै थाहा होला नि। न्युज रुममा उहाँ जस्तो मान्छे त्यहाँ आउनु पर्यो, सम्पादक भएर, प्रधान सम्पादक भएर आउनु पर्यो, त्यसपछि मुख्य कुराका मान्छे कोही आयो होइन। म जस्तो मान्छे त्यहाँ हुनु पर्यो। मैले त गरिरहेको छु, ठिकै छ, मेरो ठाउँमा मैले गरिरहेको छु, मेरो ठाउँबाट अलिअलि आउँछ होला, तर अरूको ठाउँबाट नै आउनु पर्यो भन्ने हो। त्यसरी भयो भने एउटा न्युज कन्टेन्टको रूपमा आउनु पर्यो, इन्क्लुसिभ जर्नलिजम प्र्याक्टिस, एउटा न्युज डेस्कमै हुनु पर्यो, अर्को चाहिँ भूगोलको हिसाबले आउनु पर्यो। कालीकोटको समाचार भनेको नि अहिले भर्खरै हाम्रो ज्ञानेन्द्र शाहीले यो हिमानी ट्रस्टको मान्छेलाई लगेर बर्थिङ सेन्टर बनाएको भएर मात्रै मेन स्ट्रिममा आयो, नत्र भए कालीकोटको एक महिनामा पनि एउटा समाचार आउँदैन। त्यो किन भन्दाखेरि त्यो त जियोग्राफिकल पर्सपेक्सनमा इन्क्लुसिभ नभएको हो। कालीकोटको दुईजना मान्छे मेन स्ट्रिममा काम गर्ने हो भने त कालीकोटको पनि त समाचार आउने हो नि त। सुदूरपश्चिमको बझाङको समाचार 3 महिनामा एकचोटि बज्छ। समस्या अनि काठमाडौँमा मात्र भएको बझाङ किन भएको हो त? होइन नि। त्यो भएर हामीले उठाउँदै गरेको विषय के हो भन्दाखेरि समावेशीको प्रयोग भनेको डेस्कमा पनि हुनुपर्छ, समावेशीको प्रयोग भनेको न्युजको कन्टेन्टमा पनि हुन्छ। त्यो गर्नको लागि चाहिँ महिलालाई पनि ल्याउनु पर्यो, त्यो भएका भूगोललाई पनि ल्याउनु पर्यो, सकिँदैन भने क्षमता विकास गराउनु पर्यो, शिक्षा दिनु पर्यो, पढाउनु पर्यो। त्यो त दायित्व भनेको त हाम्रो जस्तो संस्थाले पनि गर्नुपर्छ होला, हामीले पनि गरिरहेछौँ एक तह, तर त्यो सरकारकै पोलिसी लेभलमा जानुपर्छ भन्ने हो। सम्भवतः हाम्रो यो मुद्दा, यो डेक्लरेसन पोइन्टले पनि केही हदसम्म यसलाई सम्बोधन गर्छ भन्ने हाम्रो अपेक्षा हो।
ठिकै छ तपाईँले भन्नुभएको जस्तै हामीमा क्षमतामा केही कमी छ र राइट म्यान राइट प्लेसमा चाहिँ नभएको भन्ने कुरा पनि बुझियो होइन। जस्तै अब म नेत्रीजीलाई चाहिँ अब एउटा क्वेसन सोध्न चाहेँ, जस्तै अब व्यावसायिक पत्रकारिता चाहिँ यस्तो पत्र पत्रिका भयो, यसमा विज्ञापन नै बनाउँछ होइन। अब भनिन्छ अब मातृभाषा पत्रकारितामा त विज्ञापनै आउँदैन भनेर भनिन्छ नि त। अब त्यो किन हो त्यस्तो मातृभाषा पत्रकारिता कुरा गर्न चाहिँ विज्ञापनै आउन ल्याउन नसकिने, यसलाई आकर्षित गर्न हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
म चाहिँ के भन्छु भने अघि उहाँले के के मान्नु न्युज चाहिँ इन्फर्मसहित आउनुपर्छ भन्नुभयो होइन। म चाहिँ के भन्छु भने न्युज चाहिँ इन्फर्मेसन दिने मात्र होइन, बिजनेस हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा पनि तपाईँको बिजनेस टार्गेटेड अडियन्स हेर्छ उसले। मातृभाषा मैले चलाएको मातृभाषाको प्रोग्राममा बजाएको विज्ञापनले कतिजना चाहिँ त्यो विज्ञापन चाहिँ अडियन्ससम्म पुग्छ कि पुग्दैन होइन। स्पोन्सर गरेको चिज जस्तो अब अहिले सोसियल मिडियाले त स्पोन्सर हुन्छ नि होइन, कतिजना टार्गेटेड गरेर हुन्छ कि टार्गेटेड गरेर गरेको विज्ञापन त्यो प्रोग्राममा जस्तो अब मातृभाषाको पत्रकारिता गरेको रेडियो प्रोग्राम अथवा मातृभाषामा आएको टेलिभिजन प्रोग्राम प्राइम टाइममा बज्दैन, कुन जस्तो कसैले खाना पाएको टाइमतिर बजाइदिन्छ होइन, त्यो हेर्छ कि हेर्दैन अडियन्स त उसले हेर्छ नि, अडियन्सको त्यो रिच उसले नदेखेपछि विज्ञापन त दिँदैन। त्यसको लागि त तपाईँको हाम्रो मिडिया आफैको मिडिया चाहिएला, मातृभाषा पत्रकारिता गरिरहेको विषयवस्तुमा नेवारी भाषामा गरे पनि नेपाली भाषामा आफ्नै मिडिया चाहिएर त्यो विषयहरू चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, अनि मात्रै तपाईँको एड आउँछ होला। अनि अर्को कुरा के छ भने हाम्रोमा एउटा के प्रब्लम देख्छु भने मैले होइन, जस्तो पोलिटिकल न्युज आउँछ अरू आउँदैन भनेर उहाँले भन्नुभयो, पोलिटिकल न्युजहरू भनेको अडियन्समा गसिपरेको छ। तर हाम्रो के हुन्छ भने हाम्रो न्युज जस्तो म तामाङ भएँ, मेरो कोही हाम्रो लिडरले अलिकति क्रिटिकल्ली अलिकति नराम्रो काम गरेको छ भने म आफैले पनि छेक्छु कि सेल्फ सेन्सरसिप गर्छु। त्यो त बाहिर तपाईँको अडियन्सले सुन्न चाहन्छ नि, तर म त छेक्छु, छेकेपछि के हुन्छ भने त्यो मिडिया किन पढ्ने उसले होइन, किन हेर्ने? अनि त्यसपछि त्यसमा चाहिँ तपाईँको त्यो रिच नपुगेपछि त एड डेफिनेटली दिँदैन। त्यही भएर म चाहिँ के भन्छ ओपन हुनुपर्छ, हाम्रो कुराहरू पोजिटिभ होस् अथवा नेगेटिभ होस्, सबैमा आउनुपर्छ, अनि पो सकिन्छ समाज हिँड्न कि। त्यही भएर चाहिँ अब अलिकति यसमा यसरी चाहिँ गयो भने अब त्यो मिडियाले पनि हाम्रो मातृभाषामा पत्रकारिता गरिरहेको प्रोग्रामले म्यागजिनले न्युज पेपरले एड पाउँछ कि छैन हस् thank you.
यसमा हाम्रो केकेजीले पनि केही बोल्न चाहन्छु, उहाँले थप्नुहुन्छ केही कुरा।
तपाईँले यो विज्ञापनको कुरा जोड्नुभयो नि, मिडिया भनेको विज्ञापनले मात्रै चल्ने होइन। हामीले बुझ्नुपर्ने विषय के हो भने यो पत्रकारिताको विद्यार्थीले पनि थाहा पाउनुपर्छ, अध्यापकले पनि थाहा पाउनुपर्छ। मिडिया तिन किसिमको हुन्छ। एउटा सरकारी सञ्चार माध्यम हुन्छ, जसरी नेपालमा प्र्याक्टिस रेडियो नेपाल, गोरखापत्र र नेपाल टेलिभिजनले गरिरहेछ। अर्को भनेको पिएसबी हुन्छ, पब्लिक सर्भिस ब्रोडकास्टिङ हुन्छ, त्यो विज्ञापनले चल्दैन यो दुईटा। अर्को कमर्सियल हुन्छ क्या। अब हामीले के गर्यौँ भन्दाखेरि कान्तिपुर हेऱ्यौँ, इमेज हेऱ्यौँ, समाचार पत्र हेऱ्यौँ, हिमालय टेलिभिजन हेऱ्यौँ, होइन, राजधानी पत्रिका हेऱ्यौँ, यिनीहरू सबै कमर्सियल मिडिया हो। कमर्सियल मिडिया विज्ञापनको निर्भर हुन्छ, तर पिएसबी र स्टेट गभर्मेन्ट मिडिया भनेको चाहिँ विज्ञापनसँग सरकार राख्दैन। जसरी तपाईँले अब इन्टरनेसनल मिडियाहरूको उदाहरण हेर्नुहोस् न, बिबिसीमा विज्ञापन बजेको तपाईँलाई थाहा छ, अहिले भर्खरै अहिले हाइब्रिड गरेर बजाउन थालेको छ, पहिला पहिला बज्दैन थियो, विज्ञापनै चाहिँदैन त्यहाँ, सिधै बजेट अलोकेट हुन्छ, त्यसबाट चलाउने हो। अब कमर्सियल रेडियो चाहिँ उहाँले भने जस्तो सेल्फ सेन्सरसिपमा जान्छ, स्वाभाविक रूपमा। अहिले कतिसम्म भइसक्यो भने जिल्ला जिल्लामा यही पनि प्र्याक्टिसहरू छ क्या, एउटा कार्यक्रम हुन्छ, हाजिर गराउने अनि पैसा बुझेर जाने, त्यो पेड प्र्याक्टिस हो। त्यसलाई एलो के अरे रेड एङ्गल जर्नलिजम प्र्याक्टिस भनेर भन्छ। पेड न्युज भयो क्या त्यो। पैसा पायो भने समाचार आउने, पैसा भएन भने समाचार नआउने, भनेपछि त पैसाको प्रभाव त हुने भयो नि त। पैसाले किन्ने हो त मिडिया भने, अभिव्यक्तिलाई चाहिँ पैसाले किन्न सकिने हो त? होइन। त्यो भएर हामीले मिडियाको कुरा गरिरहँदाखेरि विज्ञापनको मात्रैलाई चाहिँ जोड दिएर कुरा गर्नु हुँदैन। नेपालमा छ कमर्सियल स्टेसन धेरै छ, तर हाम्रो प्र्याक्टिस अब कमर्सियल स्टेसनलाई मात्र होइन, मिडियालाई मात्र होइन, पिएसबी पनि हो। अहिले नेपाल टेलिभिजनले के गरिरहेछ भन्दाखेरि यो कमर्सियल हो कि स्टेट हो कि पिएसबी हो कि यो त हाइब्रिड टाइपमा छ क्या यो। त्यहाँनिर के अरे कमर्सियल स्टेसनले जस्तो विज्ञापन पनि बढिरहेको छ। अहिले नाउँ दिएर अहिले भर्खरै पिएसबी बनायो, डाक्टर महेन्द्र कृष्ण अहिले अध्यक्ष हुनुहुन्छ। इन्टरनेसनल प्र्याक्टिस अनुसार त नेपालमा भएकै छैन। त्यो भएर विज्ञापनको सवालमा हामीले त्यो चिजलाई पनि मिडियाको त्यो समावेशी बनाउन सक्यौँ भने हामीले विज्ञापन विज्ञापन मात्रै भनेर बस्नु औचित्य चाहिँ पुष्टि हुँदैन जस्तो लाग्छ। मेरो अलिकति फरक मत हो। मिडिया तिन किसिमको हुनेमा त पिएसबी र स्टेट गभर्न्ड मिडियाको सवालमा त विज्ञापनको कुरै आउँदैन त्यहाँनिर, कमर्सियल मात्रै।
उहाँले भने ठिकै हो। मेरो क्वेसन चाहिँ के थियो भने जुन हामीले मातृभाषा पत्रकारिता गरेका छौँ नि, त्यसको लागि त अलिकति विज्ञापन सस्टेन हुनलाई त विज्ञापन चाहियो, त्यसकै हिसाबले चाहिँ उहाँको क्वेसन राख्नु मैले। अब त्यही अब जस्तै भनौँ न, अब मैले चाहिँ के सोध्छु भने मातृभाषा पत्रकारिता चाहिँ जस्तै अब व्यावसायिकता प्रोफेसनल भन्छ नि होइन, अब अलिकति कम नै छ भन्ने पनि त्यो भयो, कतिको सम्भावना चाहिँ कतिको देखिन्छ मातृभाषा पत्रकारितामा व्यावसायिकताको लागि कतिको सम्भावना देखिन्छ?
अब धेरै कुरा चाहिँ हाम्रो केकेजीबाट आइसकेको छ होइन। अब व्यावसायिकता कसरी जाने भन्ने कुरामा पनि उहाँले धेरै कुरा ल्याइसक्नु भएको छ। तर अब हाम्रो राज्यको भाषा, मूल भाषा भनेको नेपाली भयो, त्यसमा पनि हामी मातृभाषा नेवाः नेपाल भाषाबाट हामीले पत्रकारिता गर्दैछौँ होइन। अब नेपाल भाषामा पनि अब हुन त अब धेरै नेवाःहरू चाहिँ नि अब धेरै नेवाःहरूको अब उहाँहरू प्रतिष्ठित सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ, धेरैहरूको उद्योग कम्पनी धेरै पनि छ होइन। उहाँहरूको तर्फबाट पनि अब पहिला हामीले एफएम चलाउँदा चाहिँ नि उहाँहरूले पनि स्पोन्सर धेरै नै हामीलाई सपोर्ट गर्नुभएको छ। नेपाल भाषालाई उत्थान गर्नुपर्छ, सञ्चारको माध्यममा पनि हामी पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ नि सपोर्ट गर्नुभएको छ। तर अहिले आएर जुन अब एफएम रेडियोहरू पनि धेरै धेरै भयो कि होइन, धेरै मात्रामा एफएम रेडियोहरू पनि भयो। अहिले त अब सामाजिक सञ्जाल फेसबुक मार्फत नै अब धेरै अब गीत सङ्गीतका कार्यक्रम भयो, गीत सङ्गीतहरू पनि धेरै सुन्न सकिन्छ। त्यो भएकोले अलि अब गुणस्तर कम भएको हो कि वा अब फेसबुक भएकोले भने चाहिँ नि अब पहिला जस्तो हामीले एफएम राम्रोसँग सञ्चालन गर्न सकिँदैन र भन्ने छ, केही जनाउनाहरू पनि छ होइन। तर सकिन्छ, उहाँले भन्नुभयो जस्तै हामीले नसकिने होइन, व्यावसायिक रूपमा पनि जान सकिन्छ। त्यसको लागि हामीले संस्थागत रूपबाट नै जाँदा होइन ऐक्यबद्धता पनि हुन्छ। टिमवर्क गर्न सक्यौँ भने अब टिमबाट कार्य गर्दा चाहिँ सजिलो हुन सकिन्छ होइन। व्यावसायिक रूपमा पनि हामीले धेरै नै त्यसको लागि चाहिँ नि अग्रसर भयो भने गर्न सकिन्छ जस्तो लाग्छ मेरो विचारमा।
सम्भावना छ भन्नुभयो, त्यो धेरै पोजिटिभ कुरा हो। अब यहाँ समय सकियो भने पनि यहाँ सकिन आइसकेको छ होइन। अब म तिनैजनालाई एउटा लास्ट क्वेसन राख्छु, त्यसपछि म बोल्दिनँ, पालो पालो जवाफ दिनु होला होइन। म चाहिँ अन्तमा चाहिँ म के भन्न चाहन्छु भने जुन हाम्रो मातृभाषा पत्रकारहरू छ नि, जुन मातृभाषा पत्रकारितामा लागेको छ, त्यो भाषाप्रतिको लगाव हो कि आफ्नो जीवनयापन गर्नको लागि हो? पालो पालो होला होइन, म अब बोल्दिनँ।
अब टु बी फ्रेङ्क, मैले भन्दाखेरि भाषाप्रतिको लगाव हो, मैले चाहिँ त्यसरी ठानेको छु। किनभने मैले अस्ति एउटा माउन्टेन टेलिभिजनको अन्तर्वार्तामा पनि भनेको विषय, म अङ्ग्रेजी भाषामा पनि रिपोर्टिङ गर्न सक्छु, नेपाली भाषामा पनि गर्न सक्छु, तर मैले नेपाल भाषामा गरिरहेको छु। किन भन्दाखेरि यो मेरो आफ्नो भाषा हो, यो मेरो भाषाप्रतिको लगाव हो। यो भाषालाई प्रवर्धन गर्नको लागि अब थोरै मैले भन्नुपर्छ भने सर्टकटमा भन्छु, जीवन तिन किसिमको हुन्छ, त्यहाँ पनि भनिसकेँ मैले। जीवन तिन किसिमको हुन्छ मान्छेको। एउटा व्यक्तिगत जीवन हुन्छ। व्यक्तिगत जीवन भनेको म हुन्छु, त्यसमा मेरो परिवार होला। कतिले नितान्त म मात्रै राखेर पनि व्यक्तिगत जीवनलाई व्याख्या गरेको छ। अर्को व्यावसायिक जीवन हुन्छ, जस्तो मेरो सञ्चार क्षेत्र भनेको मेरो व्यावसायिक क्षेत्र हो, अथवा चाहिँ पेसागत क्षेत्र हुन्छ। कसैको व्यावसायिक हुन्छ, कसैको पेसागत। मेरो पेसागत क्षेत्र चाहिँ सञ्चार क्षेत्र हो, म सञ्चारकर्मी हुँ, मेरो यो पेसा भयो। र अर्को भनेको सामाजिक जीवन हुन्छ मान्छेको। सामाजिक जीवन भनेको समाजसेवा गर्ने हो। त्यो भएर कतिले एउटा व्यावसायिक र पेसागत रूपमा चरम उत्कर्षमा पुगेको मान्छेलाई पनि समाजले भ्यालु नदिएको धेरै उदाहरण छ। एउटा उदाहरण मैले नाउँ उल्लेख गर्दिनँ। 40वटा किताब लेखिसकेको एउटा साथी, डक्टरेट गरिसकेको मेरै सहोदरको साथीले मेरो व्यावसायिक जीवन यति धेरै भइसक्यो, मास्टर्समा उहाँको किताबहरू पढाइन्छ अहिले पनि, ब्याचलरमा पढाइन्छ, तर समाजले उहाँलाई रिकग्नाइज गरेको छैन। किन भन्दाखेरि समाजप्रतिको उहाँको त्यो कन्ट्रिब्युसनै छैन क्या। उहाँले एउटा कुरा मलाई राख्नुभयो, मलाई पनि कहीँ कतै यसो इन्ट्रोड्युस गराउनु न भन्नुभयो। उहाँको आशय के हो भने मेरो व्यक्तिगत जीवन पनि ठिकै छ, मैले आफ्नो पेसागत जीवनको सवालमा मैले किताब लेख्ने ठाउँमा यति धेरै कन्ट्रिब्युसन गरेँ, तर समाजले मलाई केही पनि भ्यालु नै दिएन, कोही रिकग्निसनै भएन भन्ने उहाँको गुनासो हो। भनेपछि कतिले सामाजिक क्षेत्र, सामाजिक क्षेत्र, सामाजिक सेवा मात्रै लाग्दाखेरि होइन, कतिको व्यक्तिगत जीवन चाहिँ धराशयी भएको छ। त्यो भएर मान्छेको तिन किसिमको जीवन हुन्छ, छुट्टा छुट्टै विषय हो त्यो सबै। व्यक्तिगत जीवन हो, पेसागत र व्यावसायिक जीवन हो, र अर्को सामाजिक जीवन हो। यो तिन किसिमको जीवनलाई समानान्तर ढङ्गले चाहिँ अगाडि लान सक्यो भने मात्रै खुसी हुन्छ होला मान्छे, सुखी हुन्छ होला मान्छे, खुसीले सुखी दिन्छ। त्यो भएर मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो यो व्यावसायिक जीवनलाई सामाजिक क्षेत्रमा पनि योगदान होस् भन्नको लागि मैले आफ्नो मातृभाषा नेपाल भाषाबाट सुरुदेखि पत्रकारिता गर्दै आएको छु। मेरो प्राथमिकता नेपाल भाषा हो, तर म नेपालीमा पनि धेरै आर्टिकलहरू लेख्ने, भिडियो प्रडक्सनहरू गर्ने गरिरहेको छु। तर मेरो प्राथमिकता तपाईँले भने जस्तो भाषा सेवाको लागि हो, भाषाप्रतिको लगावको लागि हो, भाषा संरक्षण, प्रवर्धन र विकास गर्नको लागि मेरो समर्पित छ। व्यावसायिक जीवनबाट सामाजिक योगदान गर्नको लागि हो।
नेताजीलाई पनि अघि भनेको त्यही क्वेसन, भाषाप्रतिको लगाव हो कि त्यही हो जीवनयापनको लागि हो मातृभाषाको पत्रकारिता?
भाषाप्रतिको लगाव नै हो, त्यही हो, वास्तविक हो।
सेम क्वेसन हो।
त्यही हो, अब मातृभाषा मांभाय् लगावे ख झीगु जन्मसिद्ध अधिकार धायेमाली मांभाषां खँ ल्हायेगु ला। झीसं फक्कले थःगु मांभाय्‌यात प्रवर्धन याये, संरक्षण याये। थ्व हे तातुनाः चाहिँ नि जिं थ्व नेपाल भाषाया उपति झीगु विकास यायेमाः, दक्वसितं नं स्यनेकने यायेमाः, प्रचार प्रसार यायेमाः धइगु तातुनाः हे नेपाल भाषा, मातृभाषा पत्रकारिता सुरु यानागु खः। अले थ्व ख्यलय् चाहिँ नि झायादीपिन्त मातृभाषा पत्रकारितां चाहिँ थ्व थःपिनि ज्या याये चाहे जूपिन्त नं थ्व ख्यलय् चाहिँ नि लसकुस यानाच्वना। झी छगू चाहिँ नि आः थ्व नेवाः पत्रकार राष्ट्रिय दबू दु, झी संगठित जुयाः न्ह्याःवने, थुकी पलाः न्ह्याकादिसँ, झीसं बांलाक पत्रकारिता ख्यःयात चाहिँ नि न्ह्याःवने धइगु चाहिँ नि जिं।
यो जुन मातृभाषा पत्रकारिता विकासमा संस्थागत भूमिकाको व्यवस्थाको जुन हामीले प्यानल डिस्कसन गऱ्यौँ त्यो एकदमै फलदायी भयो जस्तो मलाई लाग्छ। र यो सँगै म हामी तिनैजना प्यानलिस्ट विज्ञहरूलाई चाहिँ धन्यवाद दिँदै यो प्यानल डिस्कसन यहीँ सकेको जानकारी गराउँछु। धन्यवाद।